हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सम्पूर्ण मिडियालाई र विशेष गरेर तपाईँलाई अनि क्यामेराम्यान भाइ बहिनीहरूलाई।
हजुर, आराम हुनुहुन्छ नि हजुर चाहिँ?
हजुर, ठिकै छु भाइ, ठिक।
ठिकै छ है। धेरै पछाडिको भेट आज अलिकति नौलो नै भइरहेछ।
हजुर, लगभग 15-22 दिन भयो कि तपाईँसँग मैले यसो केही विशेष कुराकानी गरेको थियो त्यही सविता भण्डारीको बारेमा, त्यस्तै छ।
त्यस्तै नै भयो। हजुर, यो देशमा चाहिँ जहिले पनि है घटना चाहिँ नघटेको दिनै छैन क्या, जहिले पनि घटना घटिरहेछ है।
होइन, यो कलियुग हो भाइ, यहाँ जहिले पनि घटना घटिरहन्छन्, कुनै अनौठो कुरा छैन।
यो कलियुग। हजुर,
6-7 वर्ष यता हेर्नु न कति घटना भयो, कति बलात्कार भयो, कति महिलाहरू मारिए, मरिँदैछन्, मार्दैछन्। महिला मात्रै होइन, बुढाबुढी पनि मरिराखेका छन्। सिधै अब ट्र्याक्टर ट्रक लगेर सुतिरहेको ठाउँमा पनि मारेको केस अहिले भर्खरै सुन्दैछु, हेर्दैछु म।
त्यही त नि।
यो जस्तो अपराध यो सोच्न सकिँदैन पत्रकार भाइ।
यो घटनालाई लिएर हजुरले के भन्नुहुन्छ?
यो घटनालाई लिएर मियो बिनाको दाइँ भएको हो, जसले जे गर्दा पनि हुन्छ, यिनीहरूलाई कानुन फाँसीको सजाय हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
सुतिराखेको मान्छेहरूको त्यो अवस्था देख्दाखेरि त्यो दर्दनाक त्यो घटना देखियो भाइ, आफ्नो शरीरमा त्यो चक्का घुमेको, त्यो कुदेको देख्दाखेरि त्यो सोच्न पनि म सकिनँ।
मनै कस्तो हुन्छ है त्यो सोच्दा पनि।
र होइन, मन त अब कुरै नगरौँ भाइ, यो नेपालमा अनेक थरी घटना छन्, त्यहाँ हेऱ्यो भोलि अर्कै घटना सुनिन्छ, अर्को मान्छे काटिराखेको पनि देखिन्छ, कहिले के झुन्डिरह्यो। यस्तै यस्तै समस्याले गर्दा नै मुलुकमा शान्ति नभएको देखिन्छ र पितृको दोष पनि छ यो मुलुकमा, होइन?
जस्तै तपाईँले पनि असार 15 मनाउनु भयो होला पक्कै पनि होइन, जुन दही चिउरा खाने दिन भन्छन् होइन, अनि त्यस दिन चाहिँ तपाईँको हिलोमा चाहिँ रमाएर रमाउने दिन भनौँ न होइन, धान रोप्ने दिन होइन, एकदमै सबैजनाले धान रोप्नुहुन्छ त्यस दिन होइन।
हजुर
तर त्यो दिन चाहिँ एउटा घटना घटेको थियो, हजुरलाई कतिको थाहा छ होइन।
हजुर।
त्यो दिन चाहिँ छवि, त्यो दिन चाहिँ तपाईँको एकजना सत्र साई अनि त्यसै गरी अस्मिता जुरेलीले चाहिँ त्यहाँ जुन काण्ड मचाउनु भएको थियो, इन्द्रेणी टिम पनि पुग्नु भएको थियो त्यहाँ, जुन तपाईँले दृश्य देख्नुभयो होला। त्यो काण्ड आखिर किन घट्छ, मान्छेहरूले त्यस्तो दृश्य चाहिँ किन देखाउँछन्, किन तपाईँले लाज मान्दैनन्, तपाईँलाई के लाग्छ त्यो विचारमा भनिदिनुहोस् न।
भाइ के लाग्नु, यो गतिमती सकिएको समाजमा हामीलाई केही लाग्ने कुरो त परै जाओस् भाइ।
हजुर।
हामी त्यसै पनि अध्यात्मका कुराहरू गर्दै, भविष्यवाणी गर्दै सब आफू स्वस्थ सफा हुनुपर्छ, इज्जतमा बस्नुपर्छ, अनुशासनमा हुनुपर्छ, धर्म संस्कारलाई बिर्सनु हुँदैन, कुरीति र कुसंस्कारतर्फ लाग्नु हुँदैन भनेर सल्लाह सुझाव दिने मान्छेलाई त्यो के लाग्ने नलाग्नेको त कुरै नगरौँ पत्रकार भाइ। अर्को कुरा मेन त युट्युबको यो भाँडो बोकेर धेरै जसोले विकृति र विसङ्गति फैलाएको र मैलाइदिएको छ। यस कारणले गर्दा यहाँ विभिन्न चाहिँ समाज भाँडिने काम भएको छ। अब तपाईँले भन्नुभयो के जुरेली भन्नुभयो, म चिन्दिनँ।
अस्मिता जुरेली गायक।
अर्को छत्र भन्नुभयो, त्यो पिक्चर देखियो, धेरै जसो पत्रकार बुद्धिजीवीहरूले आफ्नो फेसबुकमा चाहिँ पोस्ट गरेको देखियो पत्रकार भाइ। त्यहाँनिर त्यो हेर्नै नसक्ने खालका तस्बिरहरू देखिन्थे।
हजुर।
अब मानव अधिकार कर्मीहरू कता छन्, धर्म संस्कार भन्न आउने गुरु महात्माहरू कता छन्, यो चिज देखिराख्दाखेरि सहन चाहिँ गाह्रो भयो। तर अर्काको लाइफमाथि किन भन्ने कुरा पनि आउँछ। तर यो चिजले गर्दा त अरू बच्चाहरू बिग्रियो, भोलि अर्को मान्छे बिग्रा। एकपल्ट कृषि मन्त्री के पराजुलीलाई त्यस्तै भएर उहाँको पदै गएको थियो। अब यहाँ त त्यो हेर्न नहुने कुरा नै छ, मैले भिडियो हेरेको छैन। अब तपाईँले भन्नुभयो के कृष्ण कणेलको के उकाली होइन इन्द्रेणी कार्यक्रम, अब उहाँलाई भगवानै मान्दछन् सबैले, कृष्ण कणेललाई करोड करोड पैसा पठाएर सहयोग होइन।
यो इन्द्रेणी। हजुर, मान्छन्। हजुरले पनि मान्नुहुन्छ होला नि
म त चिन्दिनँ नि त, म नचिन्ने मान्छेलाई कहाँ भगवान, म चिन्दिनँ, हेरेकै छैन, कसरी चिन्छु त भाइ?
इन्द्रेणीलाई चिन्नुहुन्न? ए।
मैले हेरेकै छैन कार्यक्रम। मलाई देश विदेशबाट भन्नुहुन्छ, मैले त्यहाँ यति लाख पैसा पठाएको थिएँ माताजी, हाम्रो यस्तो, उहाँ कस्तो मान्छे भन्नुहुन्छ, उहाँलाई उतै सोध्नुहोस्, पैसा पठाएपछि मलाई नसोध्नुहोस् भनेर मैले भन्ने गर्छु। अब त्यो इन्द्रेणीले भिडियो खिचेर हाँसेर नचाएर अर्कालाई विकृति विसङ्गति फिजाउने होइन नि त। त्यो मेन चाहिँ त्यो इन्द्रेणी कार्यक्रमको सञ्चालक र त्यो कार्यक्रममा जुन त्यो के भन्छ भिडियो खिच्ने व्यक्तित्वमाथि चाहिँ छानबिन हुनुपर्छ जस्तो लाग्छ।
तर यहाँ त पार्टीले गर्यो पनि भन्छन्।
अब यहाँ अर्को कुरा पार्टीले गरे पनि त इन्द्रेणीका त्यो कृष्ण कणेल भन्ने त पक्कै बुद्धिजीवी धर्म संस्कार संस्कृतिलाई व्यथितिको बाटोमा लैजाने होइन, त्यो त व्यथिति र कुरीति भयो। हाम्रो धर्म संस्कार जोगाउने एउटा इन्द्रेणी कार्यक्रम भएको हुनाले त्यसलाई हेर्ने दृष्टि अब जनताको के हुन्छ त्यो आफै बुझ्नुहोस् न तपाईँ। त्यसले गर्दाखेरि जनताको नजरमा चाहिँ गिरेको जस्तो बुझिन्छ। र अब त्यहाँ पार्टी महेश बस्नेत को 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 गएको पनि कुराहरू आएको थियो, राजनीतिक कुराहरू पार्टीसँग जोड्ने होइन नि, गलत गर्ने एउटा अनि अर्को राजनीतिसँग जोडेर चाहिँ पानीमाथिको ओभानो हुन हुँदैन नि भाइ।
हजुर। तर अस्मिताजीले भन्नुभएको थियो पार्टीले गरेको भन्नुभएको थियो।
तपाईँले अहिले पार्टीले गर्यो होला, उहाँले भन्नुभयो पार्टीले गर्यो भने के त्यो जिस्की नाच भन्दा जिस्किने के केटाकेटी हो र? उफ्री जिउमा जताततै चला भनेर त्यो कुरा नगरौँ न पत्रकार भाइ। अब कसलाई बिग्रिन, तपाईँलाई अहिले बिग्रिनु त भाइ भन्दा जानु त उ त्यहाँ भन्दा जानुहुन्छ हिलोमा, तर हिलोमा असार 15लाई विशेष पर्वको रूपमा चाहिँ अरू बेला चाहिँ जेठदेखि असारको 14 गतेसम्म एकदम दुःख सङ्घर्ष गरेपछि आनन्द लिएर चाहिँ असार 15मा आनन्द लिएर दही चिउरा खाने, खिर होइन, अचार यस्तै यस्तै खाने हाम्रोमा चाहिँ चलन त्यस्तो थियो। तर असार 15मै गएर चाहिँ हिलोमै पछारिने, हिलामा नै टाउकामा नै चाहिँ धान रोप्ने, आँखा जो यता कपाल दारीतिर धान रोप्ने चाहिँ देखाएको थिएन भाइ। यो जस्तो विकृति मैले यो घटिया समाजमा यो बसेर के के देख्नु परेको छ, यो बडो अचम्म छ। र यस्तोलाई छानबिन सरकारले पनि निगरानीमा राख्नुपर्छ।
हजुर।
यो अति पनि भयो, महा अति भयो भाइ। यसले गर्दा भाइरल, अब हेर्नु न, होइन भाइरल भयो भनेर ऊ यहाँ परेको आन्टीले हेर्न नहुने कुरा छ, ऊ यहाँ परेको हजुरबाले हेर्न नहुने कुरा छ, म दिदी बहिनीले हेर्न नहुने कुराहरू छन्।
तर यहाँ चाहिँ भाइरल हुने जमाना छ नि, तपाईँलाई थाहा छ नि, भाइरलले गर्दा पनि हुनसक्छ है यो चाहिँ घटना चाहिँ।
त्यो चिज देख्दा त फिल्म खेल्न जाने एउटा हलभित्र हो त्यो सीमित, त्यो बाहिर सार्वजनिक मिडियाको माझमा, सार्वजनिक टिभी टेलिभिजनमा, सार्वजनिक जग्गा जमिनमा गएर त्यसरी गर्न सकिँदैन नि भाइ।
हजुर।
अर्काको त्यो कसरी लाज पनि हुनुपर्ने, अलिकति सरम हुनुपर्ने, इज्जत पनि कहाँ गयो? अब बाबुआमाले सम्झिन छोडे अरे तेरो उ गरिसके भनेर चाहिँ अस्मिता जुरेलीले भनेको कुरो पनि सुनिराखिन्छ।
भनेको छ। हजुर।
अब हेर्नु के के भयो, अर्काको चरित्रमाथि हामी नबोलौँ, जोसुकै एबिसिडी जोसुकै होस्, जुरेली होस् या अर्को जोसुकै कोही होस्, तर त्यो ठुलो गलत उहाँहरूले गर्नुभयो।
हजुर।
उहाँको आफ्नो इज्जतमा दाग लाउने कुरा त छँदैछ, समाजलाई नै बिथोल दिनुभयो उहाँहरूले। उहाँहरूले समाजलाई नै व्यथितिको बाटोमा, कुरीतिको बाटोतिर लगिदिनु भयो। अर्को कुरा त्यहाँ हा हा गरेर हाँस्नेहरूलाई चाहिँ कति रमाइदा ऊ नै भइरहेछ है, रमाइलो भइरहेछ भाइ, फिल्म हेरेर हाँसेर रमाइलो गरे जस्तो, डान्स पार्टी होइन बिहे पार्टीमा चाहिँ रमाइलो गरे जस्तो।
रमाइलो भइरहेछ।
त्यो चिज हेर्दाखेरि रिस आक्रोश पनि आयो। तर मैले त्यस्ता पोस्टहरू मेरो फेसबुकमा चाहिँ राखिनँ, किनभने अरू अरूले चाहिँ मलाई धेरैले ट्याग गर्नुभएको थियो, के रहेछ नि यो ओरिजिनल के अन्तै देशको हो भनेर म त मक्ख थिएँ।
हजुर।
2-3 दिन अहिले पछि त हाम्रै नेपालमै रहेछ।
त्यो त लाज नपचेका गति छाडाले गर्छन् क्या है जस्तो लाग्छ मेरो विचारमा।
होइन भाइ, गति छाडा नै हो यो भाइ, यो गति छाडा अति नै हो।
छाडा होइन त यो?
तपाईँलाई कस्तो लाग्यो यस्तो गति छाडा कार्यक्रमले गर्दा हाम्रा बहिनीहरू होइन, हाम्रा दाई भाइहरूका अगाडि हिँड्न बोल्न, तपाईँहरूलाई पनि बोल्न हामीलाई असह्य भइरहेछ भाइ।
लाज नै भयो नि।
अहिले समाजको गिरोहहरू यस्ता छन् कि अब त्यो कृष्ण कँडेलमाथि पनि छानबिन हुनुपर्छ पत्रकार भाइ, किनभने उहाँलाई सबैले भगवान मानेका छन्।
एक्ज्याक्टली।
जसरी रवि लामिछानेलाई सबले भगवान भनेर पूजा गर्छन्, मन्त्री प्रधानमन्त्री बनाइसके, मन्त्री होइन प्रधानमन्त्री बनाए रवि लामिछानेलाई, कृष्ण कँडेललाई मन्त्री बनाउलान् भोलिका दिनमा, होइन?
तर रविको विरोध गर्नुहुन्छ नि हजुर, थाहा छ तपाईँलाई?
होइन कसले होइन, यसो छ, मैले विरोध गरेको छैन र रवि अरेको कुरै छैन।
तपाईँ रविको विरोध गर्नुहुन्छ नि, राम्रो काम गर्ने किन विरोध गर्ने? गर्नुहुन्छ अरे, गर्नुहुन्छ।
म के छ भने सच्चा मान्छेलाई मात्रै म मन पराउँछु, किनभने म चित्र हेर्दिनँ, चरित्र हेर्ने गर्छु। म अर्को समाजसेवाको नाममा सामाजिक काम गर्छु भनेर त्यो हस्पिटलमा पीडा पाएर ती रुँदै गरेका ती समाचारहरू पनि देखियो, पक्कै पनि ती फेक समाचार होइनन्, ओरिजिनलै भनेर एउटा व्यक्ति अस्ति पनि आउनुभएको थियो उहाँको कुरा लिएर।
राम्रो मान्नुहुन्छ कि नै त्यसो भए रविलाई चाहिँ?
र रवि लामिछाने एउटा पत्रकार हो भन्ने कुरा हामीलाई थाहा छ, तीभन्दा धेरै काम तपाईँहरूले पनि गर्नुभएको छ होइन।
हजुर।
त्यहाँ तयार पारेका समाचार पढ्नलाई सजिलो छ, काम त तपाईँहरूले धेरैको न्याय दिलाउनु भएको छ। त्यस कारणले गर्दा म कोही कसैको पोजिटिभ सपोर्टमा पनि छुइनँ, म कसैको त्यो शत्रुमा पनि छैन।
तर कुरा काट्दै त हिँड्नुहुन्छ नि तपाईँ,
होइन, कुरा कहाँ काटेँ, कोसँग काटेँ मैले? कुरा काटेको छैन मैले, काट्ने भए म अगाडि नै हिजो लाइभमा बोल्थेँ मैले सिधै।
काट्नु भएको छैन? तर राजा आउँछन् भनेर तपाईँले पहिलेदेखि नै भनिराख्नु भएको थियो नि, खै राजा अहिलेसम्म आएको छैनन्, कहिले आउँछन् कि राजा आखिरमा? तर भनिदिनुहोस्, खुलस्त पारिदिनुहोस् आज।
अब यसो छ पत्रकार भाइ, अब राजा आउने कुरा भनेको अहिले भर्खर राजा सरक्क आउने होइन, अब जनताले ल्याएर राख्ने समय आउँदैछ। अब यो साल घनासन आन्दोलन हुन्छ पत्रकार भाइ, अब यही साल परिवर्तन नै हुनुपर्ने हो, उथलपुथलकै समय हो यो साल। अब त्यो तपाईँले हेर्नुहुन्छ देख्नुहुन्छ पछि, अहिले साँच्चै भन्यो भने सडकमै रोडमै हुनुपर्थ्यो होला तपाईँहरू। आज लकडाउन लक भएको हुनाले चाहिँ निरन्तर नियम अनुशासन हामीले पालन गर्नु परेको हुनाले आज हामीहरू घरभित्र छौँ भनेको कुरो बुझ्नुभयो। भन्नुको अर्थ तपाईँले कुनै अनर्थ लगाएको छैन यसमा।
तर हजुरले चाहिँ जहिले पनि भन्नुहुन्छ आउँछ आउँछ आउँछ, तर आएको कहिले पनि देखिँदैन क्या राजा।
अब यसो छ, राजा आएको कहिले देखिँदैन भनेर अरू 38,000 39,000 राजा त तपाईँले मजाले देख्नु भएको छ। आएको राजा खुरु खुरु आएर तपाईँको घरमा अथवा मेरो घरमा राजा बस्ने होइन, बस्नुहोस् हजुर।
र मैले भन्नु खोजेको तपाईँलाई राज संस्थाको राजाको कुरो नगर्नु, राज संस्थाको कुरो गर्दैछु। यहाँ चाहिएको अब राज संस्था छ। अब केपी शर्मा ओली प्रधानमन्त्री र राष्ट्रपतिको ग्रह पनि बलियै छन्, नराम्रो छैन, कसैले हेप्न र हडप्न सक्दै सक्दैन। अब उहाँकै पालापछि सायदै लङ टर्म लामो गणतन्त्रको प्रधानमन्त्री कोही हुनेवाला म देख्दिनँ। पत्रकार भाइ, अब हेर्दै जाउँ के हुन्छ, यो सबै मैले भनेको पुग्नुपर्छ भन्ने छैन।
त्यसो भए ठोकुवा गरिदिनुहोस् न त, राज संस्था कहिले आउँछ?
अब ठोकुवा तपाईँलाई गरेर अहिले म यो के च्यानल अरे तपाईँको मिडिया ताजा खबर, मिडिया ताजा खबरले मलाई सेक्युरिटी गार्ड दिँदैन, मलाई डन पठाइदिएको छैन, यहाँ सेक्युरिटी छैनन्।
मिडिया ताजा खबर। तपाईँले त भविष्य हेर्नु भएको होला नि।
होइन, मैले भनिसकेँ भविष्य हेरेँ, मैले सबै कुरा भन्नलाई धेरै कुराहरूको नियम हुन्छ। र अब भनेको समय धेरै टाढा छैन, राज संस्थाको लागि नजिकै बत्ती बलिसकेको अवस्था छ।
कति समय लाग्ला एक्ज्याक्टली?
अब होइन, अहिले यति उति नभनौँ पत्रकार भाइ, कति कुरा भाइरल बन्नु पनि छैन। फेरि 4 बजेर 2 मिनट भनौँला, 5 पनि बज्दैला, त्यसले गर्दा अलि अप्ठ्यारो छ। अब 6-7 महिना यतै केही नै घनासन नै भइहाल्छ। यो केही दिनमै राज संस्था आउने कुरा धेरैले ठोकुवा पनि गर्नुभएको छ हाम्रा केही बुद्धिजीवीहरूले।
त्यसो 80 सालमा आउँछ?
यो केही दिनमै राज संस्था आइहाल्ने चाहिँ मैले देख्दिनँ, तर अब नेर नेर समय आइसकेको छ।
80 सालमा।
80 सालको लागि कुन चाहिँ भविष्य वक्ताले भन्नु त्यसलाई गएर सोध्नुहोस्, त्योभन्दा अगाडि नै राज संस्था आउनुपर्छ। तर 2081 सालदेखि देशमा केही परिवर्तन र विकास अनि निकास पाउने खालको चाहिँ मेरो भविष्यवाणी।
कस्तो खालको परिवर्तन आउँदैछ 81 सालदेखि?
अब ती आएपछि नै बोलौँला, अहिले नआई बोलेर भएन।
नै कस्तो अलिकति अनुमान गर्न सकिन्छ भने?
केही अब यो जति पनि महिला हिंसाहरू भएका छन्, पुरुष हिंसाहरू पनि भएका छन्, यस्ता खालका पनि कम समय हुन्छ। धर्मको नाममा चाहिँ निमिट्यान्ने हुने गरेर पश्चिमा संस्कृति नेपालमा भित्रिएको छ, भित्राइएको छ। यसलाई पनि हटाउनको लागि, यसलाई हाम्रो हिन्दुत्वको सङ्ख्या बढाउनको लागिको चलखेलहरू, हिन्दू धर्म बढी 94% वैदिक सनातनीहरू हुनुहुन्छ, उहाँहरूको लागि पाएक पर्ने खालको धर्म सबैले सम्मान गर्नेछन्। 2081 सालपछि लगभगै क्रिस्चियनिटी बढ्दैन कि भन्ने कुरा पनि छ, तर राज संस्था आएपछि क्रिस्चियनिटीको सङ्ख्या भने बढ्दैन, यो कुरो पनि यहाँ अहिले लेखेर राखौँ। र वैदिक सनातनीहरू भने मैले 94-95% सयमा त्यति भनेको कम्ती कुरो होइन। पत्रकार भाइ, अरू हेर्नु होला कति कति पर्सेन्ट को को के के छन् भनेर। म पश्चिमा संस्कृतिलाई नमस्कार गरेर दर्शन गर्ने मान्छे परिनँ। त्यो पश्चिमा संस्कृति भित्र आएको हुनाले आज विकृति र विसङ्गति उथलपुथलहरू बढी छन्। तपाईँले भन्नुभयो राजा राजा भन्नुहुन्छ, तपाईँ भन्नुभयो 15 वर्ष भयो भन्छु होइन, भविष्यवाणी हो मेरो, कसले के भन्छ म त्यसको पुच्छर होइन। म एक्लै कसैले नबोलेको अवस्थामा एक्लै एउटा मान्छे बोल्ने मै नै हुँ।
धेरै वर्ष भयो क्या तपाईँले भनेको चाहिँ।
र अब भनेको धेरै दुनियाँले बोलेर सडकमा आएर राजालाई सडकै बोकेर राख्छन् कि घोडामा लगेर गद्दीमा कसरी राख्नुपर्ने हुन्छ, यो समय आइसकेको छ। जनताहरू एक हुनुपर्छ र जति पनि राजावादी भनाउँदाहरूले पनि धेरै नै सोच विचार गर्नुपर्ने हुन्छ। पत्रकार भाइ, यहाँ
त्यसो भए भनिदिनुहोस् न, तपाईँले सामाजिक अभियन्ताको पनि कुराहरू निकालिराख्नु भएको थियो होइन? सामाजिक अभियन्ताहरू कस्ता छन् त अहिलेका सामाजिक अभियन्ताहरू?
देखिहाल्नुभयो, कोही जेलमा छन्, कोही जेल जानेवाला छन्, कोही सरकारलाई चाहिँ तथानाम गाली गरेर व्यक्ति विशेषलाई तथानाम गाली गर्ने, कोही आर्मी पुलिस प्रहरीहरूलाई गाली गरेर चाहिँ तथानाम तेरो सरुवा गराइदिन्छु, तेरो जे पनि गराइदिन्छु भनेर लागि परेका पनि देखिन्छन्। तर यो व्यथिति बढेको हो, यो संस्कार हराएको हो। संस्कार हराएपछि आफूले जे गरे पनि हुन्छ। पश्चिमा संस्कृति भित्र आएर डलरमा बिक्नेहरूले धेरै जसो यस्तो काम गर्ने गर्छन्। अब समाजसेवाका नाममा आफ्नो गरेका छन्,
धेरैजनाले चाहिँ समाजसेवाको नाममा चाहिँ तपाईँको पैसाहरू पनि खाइरहेछन्, देख्नु भएको होला। बिचरा देश विदेशमा एकदमै तपाईँको दुःख गरेर पसिना बगाएर काम गरिरहेका छन् होइन?
घर किनेछन्। हो,
तिनीहरूले कमाएको पैसा होइन नेपालमा जुन समाजसेवा गर्नेहरूलाई दिइरहेका छन्, तर तिनीहरूले आफूले पनि खाइरहेका छन् क्या।
पनीको कुरै छैन नि बाबु, सिधै कुरा छ त, होइन र? मकै रोपेर स्याउ फल्ने होइन, होइन। सामाजिक काम गर्नेले जसरी पनि खान्छन् भन्ने कुरा 100% बुझ्नु।
तपाईँ पनि हो नि सामाजिक अभियन्ता?
एउटा चाहिँ सामाजिक काम मेरो कुनै संस्था छैन, छ मेरो, तर म कसैले मलाई पैसा राख्ने मैले बनाएको छैन, भर्खरै खोलेको छ सविता माता फाउन्डेसन भनेर।
हजुर, गाह्रो भयो।
सरी, गाह्रो बोलेको बोले गाह्रै छैन। र म यो संस्था पनि राम्रोसँग अब यसलाई कसरी लाने भनेर आइडिया पनि छैन मलाई। म मेरो आफ्नो व्यक्तिगत तरिकाले म आफैले सहयोग गरेर काम गरेको छु। कोही कोही मेरा दिदी दाईहरू, मेरो आफन्तहरूले ल माताजी हजुरले राम्रो काम गर्नुभएछ भनेर कसैले 10,000, कसैले 12,000, कसैले 6-7 हजार, 20,000 पठाउने त्यो सामान्य कुरा भइहाल्यो। तर यहाँ त लाखौँ करोडौँको कुराहरू आएका छन्।
करोडौँको करोडौँ करोडौँका कुराहरू आएका छन्, लाखौँलाई पनि नर्मल लिन्छन् होला आजभोलि। अहिले भर्खरै युट्युब चलाउनेहरूले पनि लाखौँ कमाउँछन्, केही ठुलो कुरो महत्त्व भएन भाइ, त्यो सामान्य भयो।
छैन, छैन।
तर अर्काको पैसा उठाएर चाहिँ म सामाजिक काम गर्छु, म हस्पिटल बनाउँछु अथवा चाहिँ म त्यसलाई फ्रीमा उपचार दिन्छु या कसैको घर बनाइदिन्छु भनेर चाहिँ आफ्नो बिजनेस गर्ने, आफूले गाडी किन्ने, आफूले घर किन्ने, जग्गा जमिन किन्ने काम चाहिँ भएन नि पत्रकार भाइ।
त्यसो भए तपाईँलाई सामाजिक अभियन्ता भन्न मिल्छ कि मिल्दैन?
अहिले सामाजिक अभियान अब यस्तो छ, म त एउटा सामाजिकै हो नि, म दुनियाँ पीडितहरूको भविष्यवाणी गर्ने भनेको म सामाजिक हो।
तपाईँलाई चाहिँ
मैले त दुनियाँको उद्धार गरेको छु मेरो आफ्नो प्राइभेट काम।
सामाजिक नै हो। कतिलाई उद्धार गर्नुभयो अहिलेसम्म?
अब अहिले त लगभग धेरै भयो होला भाइ, 58-59 लाखै भयो कि।
कति गन्तीमा चाहिँ धेरै भयो।
हजुर धेरै। अब एकजना आउने होइन यहाँ, एकजना परिवार आयो भने 5जना बोकेर आइहाल्छन्।
के भन्छन् तिनीहरूले? सन्तुष्ट तपाईँले हेराएकोमा सबैजना चाहिँ सन्तुष्ट छन्, खुसी छन्,
अब मलाई खुसी छन्, मेरा भक्तजनसँग कुनै त्यो ऊ छैन, दुश्मन पनि छैन, कुनै गुनासै छैन।
दुश्मन छैन,
अब मेन कुरा भनेको मैले सात्विक भोजन गराउने हो, सबैलाई भन्ने हो मेरो त्यो कुरा।
गुनासो पनि छैन। के गरिरहेछन् सबैजनाले सात्विक भोजन तपाईँले भनेका?
खैनी चुरोट गरेका छन्, सब मान्छन्, मान्दैनन् भने दुःख पाउँछन्, गएका होलान्। तर कोही कोहीले चाहिँ छोड्न सकिनँ, गाह्रो भयो भन्ने खालको कुराहरू आउँछन्, त्यो उनीहरूको कुरा हो, छोड्नुपर्छ।
ए
मेरोमा सात्विक नै सङ्गतदेखि लिएर गण गुण सबै नै मिलाउनु पर्ने हुन्छ। यहाँ आएर चाहिँ अहिले भर्खर के खाएर आयो त्यो सारा थाहा पाइदिने मान्छे परेँ म, होइन। यहाँ त चिना हेरेर चाहिँ तेरो ग्रह दशा चल्यो बिग्रियो, तैँले औँठी लाउनुपर्छ, तँलाई नभए तेरो जिन्दगी बर्बाद हुन्छ भन्ने मान्छे म परिनँ। र म कामेर यसो के भन्छ त्यो हँसिया हतौडा खुकुरी देखाएर तर्साउने माता पनि परिनँ म। म आफ्नो स्वतन्त्र तरिकाले मैले अनुहार हेरेर अलौकिक भाइबबाट बताउने हो। मेरो जस्तै अलौकिक शक्ति अरूमा होला पनि नहोला पनि। त्यसैले एउटा नेपालमा पहिलो युट्युबमा बोल्ने, युट्युबको माध्यमद्वारा सारा सबैलाई सजेसन दिने देख्नु भएको छ त तपाईँले, मलाई भन्नै पर्दैन नि।
हजुर नै हो।
त्यस कारणले क्यानाडा नेपाल थियो पहिला पुरानो त्यो सेतो लाइटबाट, त्यसमा मैले इन्टरभ्यू धेरै नै दिएँ। पहिलोचोटि रातो पार्टी, त्यसपछि क्यानाडा नेपाल, त्यसरी विभिन्न टेलिभिजन एफएम त छँदैछन्, त्यो कुरै नगरौँ। अहिले 2018बाट छ्याप छ्याप्ती नै लगभग 16-18बाट चाहिँ युट्युबहरू आए, त्यसमा केही केहीमा दियो। अब पहिला पुराना अन्तर्वार्ताहरू छन् होला कतै, कोही डिलिट भइसके, अब कसैले यसो डाउनलोड गरेर राख्नुभएको छ भने कतै होला, हुनसक्छ। तर चाहिँ देशको बारेमा चिन्ता गर्ने, म एउटा आफूले सकेको सेवा गरेको छु। सामाजिक अभियन्ता भनेर नभनौँ, म गाउँ गाउँ जाएर म पीडा पाएका व्यक्तित्वहरूलाई सेवा दिन म सक्दिनँ। पीडित मान्छेलाई यहीँ फोनैबाट मैले सेवा गरेको छु। कसैलाई आर्थिक पठाएर हुन्छ कि सबै कुरा सुनाउनुपर्छ भन्ने छैन पत्रकार भाइ, र सुनाएरै सबैलाई गतिलो हुन्छ पनि म भन्दिनँ।
हजुर।
सबभन्दा ठुलो कुरो सकारात्मक हुन पर्यो, सत्कर्ममा लाग्न पर्यो, हामी सबैले सबैको जय होस् भन्नतर्फ लाग्न पर्छ पत्रकार भाइ।
ठिक छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। अन्तिममा जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँको भिडियो मन पराउनेहरूले होइन, तपाईँले सामाजिक काम पनि गरिराख्नु भएको छ होइन, एउटा भविष्य हेरिराख्नु भएको तपाईँ होइन, सबै थाहा छ, सबैलाई थाहा छ, छँदैछ होइन।
हजुर,
अन्तिममा के भन्छ जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ यो भिडियो चाहिँ?
अन्त्यमा जति पनि हेरेर बस्नुभएको सम्पूर्णलाई मेरो नमस्कार छ है। अघि पनि गरेँ होला, स्वागत गरिहालेँ तपाईँहरूलाई।
हजुर हजुर हजुर
र मेरो युट्युब च्यानल सबिता आचार्यको च्यानलबाट पनि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला।
हजुर।
कस्तो लाग्यो? कुरा त यही नै हुन्, कस्तो कुनै अनौठो मान्नै पर्दैन। अब नेपालमा चाँडै नै राज संस्थाको योग नजिकिँदैछ। अब हिन्दू राज्यको यही साल सम्भावना दह्रो छ, यो भविष्यवाणी हो। वैदिक सनातनीहरू खुसी भएर बसे हुन्छ। यहाँनिर न्यायालय क्षेत्र, कानुनको क्षेत्र 2078 साल पूर्ण रूपमा विश्वासिलो भएर जानेछ। अरू राजनीतिक उथलपुथल पूर्ण रूपमा बढेर 100मा 100% हानाहान कुटाकुट हुन्छ कि या त केही हुन्छ। यहाँ जनआन्दोलन बढ्नेवाला छ। जनआन्दोलन कसैले रोकेर नरोक्ने गरेर आन्दोलन बढ्नेछ। त्यस कारणले त्यसलाई छेदविच्छेद हुनसक्छ। यो चिज भनेको राजनीतिक उथलपुथलको कारणले विभिन्न खालका पार्टीहरू मिलेर कोही के कोही के के चित्त बुझेन भन्छन्, कोही कता यो स्थिति आउँछ। हत्या हिंसा पनि बढ्छ, अहिलेभन्दा अलि धेरै नै बढ्न सक्छ यो साल। 2078 साल रक्तपातको साल हो। भेलबाढीहरू बढ्ने र पानीको बहावहरू त्यो सतहहरू बढेर जाने र पानीहरू आफ्नो त्यो लेभलभन्दा माथि गएर बग्ने खालको भनेर 2021मा मैले गोर्खा न्युजमा, म धेरैलाई अन्तर्वार्ता दिन्न यतिखेर, त्यहाँ बोलेको 2021कै दिनको इन्टरभ्यू सुन्नु, मैले धेरै भन्नु पर्दैन। त्यो विश्वभरि नै त्यो स्थिति छ। इन्डियामा पनि हुनसक्छ, अन्य विभिन्न विदेशमा हुनसक्छ, अमेरिका हुनसक्छ, चाइनामा पनि हुनसक्छ भने नेपालका विभिन्न ठाउँमा र बढी पूर्व क्षेत्रभन्दा पश्चिमी क्षेत्रमा ठुलो क्षति हुने खालको छ।
अन्नबालीमा पनि त्यति शुभ लाभ हुने छैन। अब पानी परेपछि त्यसले नै असर गर्ने भइहाल्यो। अब कोरोनाको सतह बढ्ने भन्ने घट्ने भन्ने बा थियो थिएन म बिलिभ गर्दिनँ। कोरोनाको विश्वास नगर्ने मान्छेमा म परेँ। यसले पनि असर प्रभाव पार्छ है भनेर धेरैजना दुखी हुनुहुन्छ। विश्वास नगर्नु होला, आत्मबल बलियो बनाउनु होला। म यसो भन्दै यतिका बेरसम्म हेरिदिनु भयो, साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै पत्रकार भाइलाई झन् धेरै धन्यवाद छ, क्वेसन सोधिदिनु भयो, सामाजिक अभियन्ताका कुरा गर्न दिनुभयो।
हजुर।
तर म कसैको विरोधी होइन, समाजमा म चित्र हेर्दिनँ, चरित्र हेर्छु। त्यसैले म चरित्रहीन मान्छेको विश्वास गरेर हिँड्दिनँ। म चरित्र भएका व्यक्तिहरूलाई, सज्जन व्यक्तित्वहरूलाई, धार्मिक व्यक्तित्वहरूलाई, अनुहार परेकाहरूलाई मात्रै होइन, नपरेका भए पनि अध्यात्ममा लाग्नेहरूलाई मात्रै सल्लाह र सुझाव दिने हो। जो जाँडोक्सी खान्छ, कुलतमा लाग्छ, हत्या हिंसामा लाग्छ, अत्याचारै गर्छ समाजको, अनि अरूसँग मागेको पैसाले आफू ठुल्ठुला कुरा गर्छ भने म चाहिँ कसैलाई भन्दिनँ। तपाईँले अघि भन्नुभयो कोही विशेष व्यक्तिको नाम नतोकौँ, अघि तपाईँले तोक्नुभयो, त्यो तोक्नु जरुरत छैन। किनभने समाजसेवाका नाममा धेरै जसो विकृति र विसङ्गतिहरू छन्। मलाई कसैले पैसा पठाउँछ, मलाई व्यक्तिगत रूपमा म मेरो काम गरेर मैले हेरेको छु, मलाई त्यो समाजमा केही मर्न आँटेछ then भनेर पठाएका होइनन्। म मेरो कामको हो। उहाँ हस्पिटल, मेगा हस्पिटलको आउनुभएको छ, ऊ त्यहीँको उहाँहरूको हस्पिटल छ मेगा हस्पिटल। अब बिरामी परेर जाँदाखेरि ल म गरिब हो पीडित हो भन्यो भने त्यहाँ डिस्काउन्ट गरेर पनि उपचार गरिदिनु भएको छ। अनि पैसा हुनेले तिर्नु पनि पर्छ, आफ्नो रोग बोकेर मर्नु र हस्पिटल जानुमा धेरै फरक पर्छ। अस्ति म पनि गएर त्यहाँ चेकअप गरेर आएँ मेगा हस्पिटलमा, यो ललितपुरमा छ मेन रोडमै मेगा हस्पिटल, तपाईँ पनि एकचोटि जानुहोस्। त्यहाँ गरिबहरूलाई पीडितहरूलाई पनि केही उद्धार र सेवा गरिन्छ भनेर ऊ अहिले आशीर्वाद लिन आउनुभएको छ। ऊ मेगा हस्पिटलमै सेयर होल्डरहरू आउनुभएको छ, दुईजना देखिहाल्नुभयो।
हस्।
त्यस कारणले गर्दा मैले आफ्नो आफ्नो उहाँको पनि पेसा हो, मेरो पनि आफ्नो पेसा हो। अर्को मागेर खानेले पनि आफ्नो पेसाकै रूपमा गरेर मलाई भन्दै आउँछ, दिनै पर्यो, ए जा जा भन्न सकिँदैन, मागन्तेलाई त झन् दिनुपर्छ भनिन्छ। हामीले मागेको छैन, हामी कसैको काम गरिदे है मेरो भनेर आउनुहुन्छ भने ओके, मेरो यो हो सिस्टम हो भने हो, होइन भने जाऊ, मेरो कुरो त हो, म त त्यही भन्दछु।
हस्।
त्यसैले को कसले के गर्यो, को माता पिता, को ज्योतिष, कसले के भन्नु, म त्यसको पुच्छर बन्दिनँ। म कहिले पनि पुच्छर बनिनँ। बरु मेरा पक्षमा लागेर धेरैले मेरा कुरालाई पोजिटिभली लिएर भविष्यवाणी गर्दै गरेको पनि सुनेको छु। होइन भाइ, पहिला एक्लै एउटा राज संस्था आउँछ, यो गणतन्त्र पनि जान्छ, यो संविधान पनि खेर जान्छ, यो सङ्घीयताले पनि काम गर्दैन, यो नेकपा टेकपा हो भनेर एक्लै नडराइकन निडरताको साथ बोल्ने मान्छे मै हो। नेकपा फुट्दैन अथवा चाहिँ यो मिलेर जान्छ भन्ने ज्योतिष माताहरू टिभीमै छन्, अनुहार त्यतै हेरे हुन्छ। तर मेरो पुरा इन्टरभ्यू सुन्नुहोस् अनि मात्रै मलाई चिन्नुहोस्। म यति भन्दै तपाईँलाई अघि नै धन्यवाद दिएको थिएँ।
हस् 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 हस्, धन्यवाद हजुरलाई।
धन्यवाद पत्रकार भाइ, म दिनभरि 3 घन्टा कुरेर वेटिङ गरेर मेरो इन्टरभ्यू लिन पाउँदा पनि गाह्रै भयो।
हस्
म पनि बिहानदेखि बोल्नु परेको छ, मुख सुकिरहेछ।
हस् हस् माताजी, हस्, धन्यवाद हजुरलाई।
Thank you तपाईँलाई, फेरि भेटौँला पत्रकार भाइ।
हस् हस्।
ल धन्यवाद। मेरो यो
पछि पछि कालो आएछ नि त है। धन्यवाद छ। सुरुमा चाहिँ
मेरो पनि बन्द गरिदिनु भाइ मेरो।
ए हस्।